मोफसल बाहिरको एउटा सङ्गीतको राजधानी, तर पनि हामी कहीँ कतै ओझेलमा परिराखेका छौँ। कता कता हामी पोखरामा टुकीमुनिको उज्यालो जस्तै, टुकीमुनिको अँधेरो जस्तै भएका हौँ कि जस्तो लागिराखेको छ। हामी यहीँ बसेर, यहीँ ठाउँमा जन्मिएर, यही ठाउँमा हुर्किएका मान्छेहरू हामी काठमाडौँ जाँदाखेरि आज केन्द्रीय मान्छे भएका छौँ, तर यहीँ बस्दाखेरि हामी यहीँ बसेर रङ्गमञ्चमा लागिराख्दाखेरि हामी स्थानीय भएका छौँ। त्यसले हामीलाई कता कता हीनता बोध लागिराखेको छ। यसै परिवेशमा अहिले केही समयपछि यी कुराहरू थप जानकारी गराउँदै म सरस्वती पढेर सुनाउन चाहन्छु। पुष्पाञ्जली स्टुडियो प्राली, पोखरा, गण्डकी प्रदेश, नेपाल। प्रेस विज्ञप्ति। नेपाली कला, साहित्य, सङ्गीतको उत्थान तथा उत्थान क्रियाशीलता संस्कार एवं कलाकारको प्रतिभाको कदरको लागि यस पुष्पाञ्जली स्टुडियो प्रालीद्वारा नेशनल गण्डकी म्युजिक अवार्ड 2078 गर्न लागि छ। भनिन्छ पोखरा कला, संस्कृति र सङ्गीतको राजधानी हो। यसै राजधानीमा कला, साहित्य र सङ्गीतको उत्थान र उन्नयताको लागि मरिमेट्ने प्रतिभाहरूको प्रोत्साहन र कदर गर्ने खालको राष्ट्रव्यापी त्यस्तो अवार्ड र सम्मान कार्यक्रम नभएको हुनाले यस आवश्यकता महसुस गर्दै आयोजना गर्न लागि हो। पोखरामा सुरुवात हुँदै नभएको होइन, तर निरन्तरता हुन नसकेको हो। हामी सुदूर सुदूर भविष्यसम्म निरन्तर सञ्चालन गर्ने लक्ष्य स्वरूप यो अवार्ड कार्यक्रम सञ्चालन गरिएको कुरा अवगत गराउन चाहन्छु। यो पहिलो अवार्ड भएको हुनाले अहिले लोक, आधुनिक, पप र यस सम्बन्धित श्रव्य दृश्य गरी 31 विधामा कलाकारहरूलाई अवार्ड प्रदान गरिनेछ, जसमा सर्वोत्कृष्ट लोकगीत, सर्वोत्कृष्ट लोकदोहोरी गायक, दोहोरी गायिका, लोकगीत रचना, लोकगीत सङ्गीत एरेन्जर, लोकगीत, त्यसै गरी सुगम गीत, सर्वोत्कृष्ट गायक सुगम, सर्वोत्कृष्ट गायिका सुगम, सर्वोत्कृष्ट सुगम गीत रचना, सर्वोत्कृष्ट सुगम र सङ्गीत, सर्वोत्कृष्ट गीत एरेन्ज सुगम, त्यसै गरी सर्वोत्कृष्ट पप गीत, सर्वोत्कृष्ट पप स्वर, सर्वोत्कृष्ट गीत, सर्वोत्कृष्ट पप रचना, सर्वोत्कृष्ट सङ्गीत पप, त्यसै गरी सर्वोत्कृष्ट भजन, सर्वोत्कृष्ट चाडपर्व गीत भनेको हामीले यसलाई तिज र दसैँ तिहारलाई पनि समेट्नेछौँ। सर्वोत्कृष्ट भाषाभाषी भनेको हामी नेपाली मौलिक गीत बाहेक अरूलाई भाषाभाषीको गीतमा समेट्नेछौँ। त्यसै गरी राष्ट्रिय गीत, सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशन, सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादन, सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल, सर्वोत्कृष्ट म्युजिक भिडियो छायाङ्कन, सर्वोत्कृष्ट म्युजिक भिडियो महिला, यो नव र नव मोडलमा रहनेछ। यो सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष विधाहरू रहेका छन्। यसपाला चलचित्र विधालाई भने हामीले समेट्न सकेनौँ, क्रमशः अर्को वर्ष थप्दै लाने लक्ष्य लिएका छौँ। यस विधामा गरिएका खुल्ला आवेदनमा आवेदकहरूको छनौट हालै उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरिसकेका छौँ। आफ्नो केही कुरा छ भने म पत्रकारज्यूहरूलाई आफ्नो कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले राखेँ यो तपाईँहरूले यो जुन खर्च छ, यो खर्च चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ नि यो?
हामी यो खर्च चाहिँ नोमिनेसनको फर्म चाहिँ हामीले 1050 लिएका छौँ। करिब 300 नोमिनेसन परेको थियो, त्यो मध्ये हामीले 155जना चाहिँ हामीले
गण्डकी प्रदेश हो कि नेपालभरिको गीतले सहभागिता जनाउन सक्छ?
यो नेसनलै हो। हामीहरू खास आफ्नो भूभागलाई पनि विशेष प्रायोरिटी दियौँ, किनभने नाम पनि एउटा काफी छ गण्डकी, होइन, राष्ट्रिय नै हो। हामीले अब केही समयपछि हामीहरू आज कार्यक्रमको तिथिमिति नै एउटा तय बल्ल आज मात्रै भएको छ। त्यो भएको आउँदाखेरि हामी अब यो दसैँ अगाडि नै फेरि एकचोटि दसैँ पछाडि हुन्छ होला हाम्रो पत्रकार सम्मेलन, त्यसरी नै हामी बल्ल सार्वजनिक गर्नेछौँ।
यो भोटिङको आधारमा यो छान्ने। अब जस्तो भर्खरै एकजना भाइ यहाँ टप फाइभमा परेको छ, टप फाइभ नै होला सायद होइन, टप फाइभ निकाल्नु भएको दाइ इन्टरभ्यू लिइदिनु पऱ्यो, म यहाँ परेँ ल भन्यो, सर्वोत्कृष्ट पप गायक कि समथिङ के छ है उसको चाहिँ त्यो क्याटेगोरी। अब उसले भोलि पैसा हालेर किनेर होइन, पैसा हाल्यो अथवा ऊ भोटिङको कारणले ऊ त्यो टाइटल जित्यो भनेदेखि त्यो यो वर्षको लागि तपाईँहरूको हो कि अथवा कसको हो त नि त्यो सर्वोत्कृष्ट गायक?
कति मनज्ञ र मनमा लागेको कुरा पक्कै पनि यो उत्तर चाहिँ त्यति हेर्दा जति सहज जस्तो छ, तर त्यसलाई व्यवहारमा निकै गाह्रो छ। पक्कै पनि म म्युजिक अवार्ड, हामीहरू एउटा म्युजिक अवार्ड आयोजना गर्दाखेरि हरेक म्युजिक अवार्ड अन्तिममा एउटा विवादै रहित हुन पनि विवादमै मुसिएको देखेको छौँ। हामीहरू यो पाला गण्डकी प्रदेश र त्यो माथि पोखरामा बसेर म्युजिक अवार्ड गर्दाखेरि एउटा विवाद रहित होस् भन्ने हेतुले हामीले चाहिँ 50% जुरी र 50% भोटिङका आधारमा लिएका छौँ। अब भोटिङ 60% छ, हामी जुरी 40%लाई पनि त्यसलाई पनि लागू गर्न सक्छौँ। यस तवरदेखि हामीहरू गीतलाई पनि हामी क्वालिफाइड पनि हेर्नु पऱ्यो। कति मान्छेले आर्थिक मात्रै लगानी गरेर तपाईँको मुनाफाको लागि कार्यक्रम आयोजना गर्ने, तर जुरीको चाहिँ मेरिट नहेर्ने भएको हुँदाखेरि उसको त्यो 50% भनेको भोट 100% भए पनि 50% जुरीमा रहिसकेपछि ऊ चाहिँ करिब करिब आर्थिक मात्रै लगानी होइन भन्ने बुझ्नुपर्छ।
एउटा प्रश्न म गर्छु ल।
नमस्कार, मेरो नाम चाहिँ सन्तोष बस्याल। म आज जुन खालको प्रश्न गर्दैछु त्यो नितान्त पत्रकारिताको हैसियतले प्रश्न गर्दैछु है। हुन त म कलाकारिता पनि हो, सँगसँगै एउटा सम्बन्धित निकायमा आबद्ध पनि छु। त्यतातिर नगइकन यता पत्रकारिता क्षेत्रबाट नितान्त रूपमा यो नेशनल गण्डकी म्युजिक अवार्ड 2078 जति बेला घोषणा भयो त्यसपछि नोमिनेसनका लागि राखिएको समय अवधि एकदमै कम भयो कि जस्तो मलाई लागेको छ। अलिकति तपाईँहरूको पूर्व तयारी चाहिँ अलिक पुगेन कि, पूर्व तयारी गर्न भ्याउनु भएन कि? जस्तै उहाँले प्रश्न सोध्नुभयो, यो कुन कुन अवार्ड भन्नुभएको थियो, त्यसको पनि तयारी के छ भन्ने खालको प्रश्न आयो, त्यही तयारी तपाईँहरूको भएको रहेनछ। यसको लागि चाहिँ अलिकति पूर्व तयारी चाहिँ अलि राम्रै गरेको भए अझै राम्रो हुन्थ्यो कि भन्ने खालको एउटा सुझाव हो। र अर्को कुरा चाहिँ तपाईँहरूले यो कार्यक्रम अहिले चाहिँ गर्नुको तात्पर्य चाहिँ के हो? कोभिड महामारी भर्खर सकिँदैछ, फेरि यस्ता खालका कार्यक्रमहरूमा चाहिँ भिडभाड पनि उत्तिकै रूपमा हुन्छ, त्यसको सुरक्षात्मक यहाँहरूले चाहिँ के कसरी अपनाउनु भएको छ? र अर्को चाहिँ के हो भने तपाईँहरूले कमाउनका लागि यो अवार्ड गर्नुभएको हो कि नितान्त सङ्गीतको उत्थानका लागि, सङ्गीतको उन्नयनका लागि गर्नुभएको हो? त्यो सङ्गीतको उन्नयनका लागि यहाँहरू समक्ष आएका 300वटा जुन खालका गीत सङ्गीतहरू छन् नि, ती गीत सङ्गीतहरूले लाग्छ तपाईँलाई आत्मादेखि भन्नुहोस्, हात छातीमा राखेर भन्नुहोस् कि यो गीतले नेपाली म्युजिक इन्डस्ट्रीलाई माथि उठाउनेछ, यो गीतले नेपाली म्युजिक इन्डस्ट्रीको उन्नयनका लागि काम गर्नेछ। यो तपाईँहरूले छातीमा हात राखेर यसको प्रश्नको जवाफ दिनुपर्छ, किनकि सामाजिक सञ्जालहरूमा पनि तपाईँहरूले यो अवार्डको घोषणा गरिसकेपछि विभिन्न टीका टिप्पणीहरू आएका छन् होइन, त्यसको प्रश्नको उत्तर चाहिँ तपाईँले आज दिनुपर्नेछ। Thank you.
धेरै धेरै धन्यवाद सन्तोष सरलाई। पक्कै पनि हामीले व्यवस्थापनको र आयोजक कमिटीबाट केही कमी कमजोरी भएको छ। मैले अघि नै भने पूर्व सन्ध्याभन्दा हामी कार्यक्रम 1.25 घन्टा ढिलो भइसकेका छौँ। यो पनि हाम्रो लागि कमी कमजोरी नै हो। यसलाई हामी आगामी दिनमा यो फेरि यस्तो गल्ती नहोस्। यसरी नै हामीहरूलाई कसो रहेछ भने हामीहरू एउटा नेपाली र हाम्रो जनसमुदाय कस्तो छ भने जब अब राति अनि बुढी ताती जस्तो गर्छौँ। हामीले करिब करिब 15 दिन राखेर हामीले नोमिनेसन सार्वजनिक गरेका थियौँ। हामी फेसबुक बुस्ट गरेदेखि त सबैजनालाई प्रचार प्रसारको एउटा सिलसिलामा पोस्टर बनाएर सार्वजनिक गरेका थियौँ। कति साथीहरू के हुनुहुँदो रहेछ भने मलाई बोलाइदियोस्, मलाई भनिदियोस्, मलाई भनिदियो भने म नोमिनेसन हाल्छु, नभए या ठिकै छ त नि, मलाई अवार्ड फिक्स गर्नुपर्छ भन्ने धेरैजनाको हुँदो रहेछ। अनि मैले एउटा तितो यथार्थ खोल्नै पर्छ। म एउटा आयोजक कमिटीको हिसाबले पनि मैले कति हजार सहयोग गर्नुपर्छ, मलाई अवार्ड फिक्स गर्नु पर्यो। सायद हामीले नोमिनेसनमा टप 5का नोमिनेसन तपाईँको 31 विधा सबै सार्वजनिक भइसकेका छन्। कति प्रतिस्पर्धी हेर्दाखेरि त्यहाँ यी पनि गीत गाउने मान्छे हुन् र उहाँहरू पनि गीत गाउने मान्छेहरू कहिले नाम पनि नसुनेका जस्तो लाग्छ। तपाईँहरूलाई स्वाभाविक हो, हामीलाई पनि लाग्छ, तपाईँहरूलाई पनि लाग्छ। तर के भने उहाँहरू गीत गाउने भएरै आउनु भएको। प्रोफेसर कति दाइ दिदी अग्रज साथीहरू कस्तो हुनुहुँदो रहेछ भने हामीहरू कला सङ्गीत यतिको लागेको मान्छे अब भर्खर चाहिँ अवार्ड आयोजना गर्नुभएको छ, उहाँहरूले हामीले खोज्ने हो नि, हामीले किन खोज्ने? त्यो परिवेश कतै यो गुन्जिएको रहेछ। अनि अर्को व्यथा के त हामीहरू यो व्यवस्थापनको कुरामा केही कति कति कुरा कमी कमजोरी छ अहिले नै भनिहालेँ।
त्यो नयाँ भएर पनि हो फेरि।
हामीहरू एकदम विशुद्ध ट्रायल पिरियड छ। मैले दाईहरूलाई पनि भनिराखेको छ, आयोजक कमिटीहरूसँग पनि सल्लाह यही चलिराखेको छ। हामीहरू हरेक कुरा सानो बनेर जाउँ, किनभने ठुलो र हक्या गरेर नजाउँ, किनभने आयोजक कमिटी हो। यो साल हामीहरू कसरी हुन्छ सबैजनासँग सहकार्य गरेर एउटा आत्मीयता गरेर हरेक कुरा सेयर गरेर जाउँ, आर्थिक नैतिक भौतिक कुरा हरेक कुरा सेयर गरेर जाउँ, जो कि यो गहना हो। हामी समग्रमा रङ्ग पत्रकारज्यूहरूको, कलाकारज्यूहरूको, विभिन्न संस्थाहरूको एउटा चाहिँ ऐतिहासिक कार्यक्रम हुनेछ म्युजिक अवार्ड। किनभने हामी लगभग 15-16 वर्षपछि पोखरामा गर्दैछौँ, जसले गर्दाखेरि एउटा पोखराको गरिमा बढ्छ। अब हामीहरू काठमाडौँ केन्द्रित हुनु पर्दैन है म्युजिक अवार्ड। रुकुमको मान्छे आखिर आएर त तपाईँको पोखरामा आएर चाहिँ नोमिनेसन हालेको छ भने, काठमाडौँको मान्छे पोखरामा आएर नोमिनेसन हालेको छ भने, केन्द्रको मान्छेहरू अहिले 25% आएको छ भने हामी 75% त अब पुर्याउन सक्छौँ नि त अर्को साल यो साल हामी व्यवस्थित गर्न सक्यौँ भने। अनि हजुरले भने जसरी हामीहरू जुन ज्येष्ठ नागरिक लाइफ टाइम अचिभमेन्टको कुरा छ, त्यो हामीहरू चाहिँ अझ पनि खोजीमा छौँ। यस तपाईँले कि लुकेर राखेको, लुकेर बसिराखेको मान्छेहरूलाई हामी सम्मान गर्दैछौँ, जसले गर्दाखेरि हरेक मान्छेलाई एउटैलाई सम्मान धेरै भइराखेको छ हरेक कार्यक्रमहरू। तर हामीहरू गर्न पर्ने मान्छेलाई उजागर गर्ने मान्छेलाई अझ पनि हामी सम्मान गरिराखेका छैनौँ। त्यसका लागि पनि हामी छनौट समिति बनाएर अझ पनि हामीहरूलाई लगभग 20 दिन जति कार्यक्रम सेड्युल बाँकी छ, यही अनुसार हामीहरू चाहिँ त्यो तयारी गरिसकेपछि फेरि अर्को दिन हामी पत्रकार सम्मेलन गरेर एउटा सार्वजनिक गर्दैछौँ।
फेरि मैले एउटा कुरा थपिहालेँ।
होइन, त्यो सङ्गीतको उत्थानका लागि तपाईँहरूले जुन खालको अवार्ड गर्छु भनेर एउटा खालको उद्घोष गर्नुभएको छ, मेरो सुझाव पनि हो अथवा एउटा खालको जिज्ञासा पनि हो।
एकदम धन्यवाद सर। एउटा कुरा कस्तो हुन्छ भने हामीहरूलाई हरेक कुरा हामीहरू अहिले सबै मान्छेहरू टाढा छौँ, हामी सबै बाटा छौँ। कार्यक्रम आयोजना गर्दाखेरि कहाँ कहाँबाट कति कति रुपियाँ आएको छ, कहाँ कसरी सञ्चालन भएको छ, के के कति कसले अवार्ड पाए, कसै कुरा हामीहरू अहिले हरेक कुरा खोजिकन यति सजिलो छौँ। आयोजक कमिटी अहिले सस्पेन्ड रहँदै रहँदैन, मलाई थाहा छ। यो चाहिँ होला हामीहरू आयोजक मात्रै होइन कि हरेक कार्यक्रम गर्दाखेरि हामी सजिलै पत्ता लगाउन सक्ने क्षमता छ हामीसँग। त्यो भएको हुँदाखेरि हामीले विशुद्ध यो पाला चाहिँ कम्तीमा नि काठमाडौँ केन्द्रित भन्दा भर्खर पोखरामा रहेर पनि हामीहरू सङ्गीतको उत्थान गर्न सकिन्छ, कलाकारहरूलाई अगाडि बढाउन सकिन्छ। तपाईँको जस्तो नवप्रवेश कलाकारहरू छन् उहाँलाई एउटा चाहिँ तपाईँको हौसला बढाउन सकिन्छ हामीले। अब अग्रज दाईहरूलाई पनि हामीहरू पनि ओहो, अब कति दाईहरूको छ अहिले, दाईहरूको नाम नलिउँ, कति दाईहरू के हुन्छ भने हामी प्रतिस्पर्धी गर्ने कहाँ लागेका छौँ त नि, हाम्रा त अब सबै झिना मसिना भाइहरू भए, त्यो नजिर पनि त आखिरी हट्ने भने सबैजना आखिरी अवार्डमा भएपछि सबैजनाको एउटै लेभल हुँदो रहेछ। आखिरी प्रतिस्पर्धी प्रतिस्पर्धी नै हो। जसले गर्दा के भन्छ भने म गीत गाउने 10 वर्ष गीत गाए पनि गीत गाउने मान्छे हो, अहिले भर्खर आएको पनि गीत गाउने मान्छे हो। सबैजनालाई एउटा संरक्षण गर्नुपर्छ, उत्थान गर्नुपर्छ भने पक्कै पनि सबैजनाको एउटा बराबर मनमा आओस् भन्ने उद्देश्यका साथ त्यसले गर्दाखेरि कम्तीमा के भन्छ सङ्गीतको उत्थान त हुने भयो, नयाँ नयाँ मान्छेलाई चाहिँ अब गरौँ भन्ने ऊर्जा आउने भयो, पुरानो मान्छेलाई ओहो अब भएन म सबै भाइहरू रहेछन् उहाँहरूलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने एउटा मनमा लिने भयो।
भनेपछि हामीले यसरी बुझ्दा हुन्छ कि अब त 5 उत्कृष्ट 5मा मनोनयन भइसक्यो होइन, 5 पछि त्यहाँ भोटिङ हुन्छ, भोटिङ हो नि होइन, भोटिङ हुन्छ।
भोटिङ हुन्छ।
राम्रो गीत यदि 5 नम्बरमा पऱ्यो भने त्यसले अवार्ड पाउने सम्भावना हुन्छ कि हुँदैन?
अनि मैले अघि नै भने 50% जुरी र 50% तपाईँको भोटिङ हुन्छ। अब भोटिङ सकेसम्म मैले त अझ पनि धेरैजना साथीहरूको नोमिनेसन पर्ने कर्ताज्यूहरूको यो भोटिङ चाहिँ हुँदै भएन, प्रभु पे हामीले प्रभु पेबाट मात्रै गरिराखेका छौँ, एसएमएस गर्नु पऱ्यो भन्नुभयो। एसएमएस गर्दाखेरि यति ठुलो क्षति रहेछ तपाईँको नोमिनेसन जो कर्ताज्यूहरूलाई, प्रभु पेमा तपाईँको करिब करिब एउटा फिक्स जस्तै हुने, सजिलो हुने। अनि त्यो प्रभु पे चाहिँ मैले हजुरहरूले चाहनुभयो, देखाउन खोज्नुभयो भने के आयोजकको निर्णय पनि रहनेछ रहनलाई, ओहो मेरोमा कति भोट पऱ्यो भनेर हामीहरू अन the spot एउटा डिजिटल प्रविधि पनि देखाउने गर्दाखेरि मैले भनिराखेको छु, हामी आयोजक कमिटीहरू जुरी दाईहरू हुनुहुन्छ, यो अवार्ड चाहिँ आर्थिक प्रब्लम र कुनै विवाद रहित होस् भन्ने उद्देश्यले हामी एउटा प्रभु पे मात्रै अहिले पनि एसएमएस हेर्नुहोला, हाम्रो सर्कलका साथीहरू अहिले पनि नोमिनेसन गरेका साथीहरूलाई हेर्नुहोला, उहाँहरू प्रभु पे अहिले पनि चलाउन सक्नु भएको छैन। मैले सिकाउने मात्रै काम गर्छु, प्रभुको कमिटी पनि अहिले आउँदै हुनुहुन्छ, सिकाउने मात्रै काम गर्छु।
15 मिनट।
अरू चाहिँ हामीहरू आर्थिक प्रयोजनका लागि एसएमएस गर्ने अर्को विधि गर्दाखेरि आर्थिक पनि क्षति हुने, कमाउने बाटो पनि हुने, यो भोटिङ थोरै केही आधार मात्रै होस् कि जसले गर्दाखेरि उहाँको पब्लिसिटी कतिको रहेछ त नि, हामी त्यसलाई मात्रै निर्णायक चाहिँ नलिने।
निर्णायकको सुनौँ न, निर्णायकको त्यो के छ गतिविधिहरू अलिकति होइन?
एक बिचमा उहाँ त्यसमै जोडौँ है, निर्णायकले के के विधाबाट उत्कृष्ट छान्नुहुन्छ अनि त्यसपछि यो अब यो गीत सङ्गीतकै कुरा भयो, चलचित्र रहन्छ अहिले, अब राष्ट्रिय लोकतन्त्र प्रतिष्ठान छ, अन्य सङ्घ संस्था पनि उहाँहरूसँग कोअर्डिनेसन कसरी गर्नुभएको छ? एउटा बमबहादुर दाईलाई जोड्नु भएको रहेछ, अब केन्द्रीय सचिव सदस्य पनि यहाँ हुनुहुन्छ सचिव होइन, कसरी हिँड्नु भएको छ? एउटा सङ्गीतको क्षेत्रको पाटो हो, सङ्गीतमा आबद्ध भएका कलाकारहरू नजिक छैनन्, यो किन यस्तो देखियो?
हार्दिक धन्यवाद। यो नेशनल गण्डकी म्युजिक अवार्डको यो पत्रकार सम्मेलनमा यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन। हामी मञ्चमा रहने सम्पूर्ण साथीहरू, हाम्रो यो पुष्पाञ्जली स्टुडियो प्रालीका प्रबन्ध निर्देशक, जो आयोजक कमिटी प्रमुख पनि हुनुहुन्छ, यो आयोजक मध्येहरूमध्येको प्रमुख पनि हुनुहुन्छ कृष्ण प्रसाद गौतमजी र सम्पूर्ण पत्रकारज्यूहरूमा मेरो हार्दिक अभिवादन र कति नोमिनिजहरूलाई पनि मैले देखिरहेको छु, यहाँ सबैमा पनि मेरो हार्दिक अभिवादन। जब कृष्ण भाइले मलाई यही हलमा आजभन्दा झन्डै झन्डै 20-25 दिन अगाडि एउटा सल्लाह लिनुभयो, दाजु हामीले पोखरामा यही खालको एउटा अवार्ड गर्नुपर्छ कि भनेर उहाँले चाहिँ एउटा सुझाव लिनुभयो। लिनुभएपछि उहाँले गण्डकी म्युजिक अवार्ड भनेर चाहिँ नाम राख्नुभएको थियो। अनि गण्डकी म्युजिक अवार्ड मात्रै भन्दा के हुँदो रहेछ भने यदि हामी कुनै पुष्पाञ्जली म्युजिक अवार्ड अथवा त्यो एउटा क्षेत्रभन्दा बाहिरको नाम राख्यौँ भने त्यसले केही फरक पर्दैन। जब गण्डकी प्रदेश को एउटा नाम छ नि, गण्डकी भनेपछि प्रदेशको नाम छ, गण्डकी म्युजिक अवार्ड भनेर राख्दाखेरि त्यो दायरा एकदम साँघुरो हुँदो रहेछ कि। जस्तो के भने हामी त बाहिर प्रायः जस्तो अहिले के छ भने अनेस्टली यहाँहरूलाई भन्नुपर्दा काठमाडौँमा प्रायः जस्तो अहिले यो अवार्डहरूको पसलै खोलेको छ कि, किनकि अधिकांश के छ भने यो गीत सङ्गीतको सम्मान भन्दा पनि त्यो अवार्ड दिएपछि विदेश जान पाइन्छ, यो हुन्छ त्यो हुन्छ, त्यो मोहले त्यस्तो पसल थापिएका छ। त्यस्ता कलाकारहरू आउने अवार्डको खरिद बिक्री पनि हुन्छ, नहुने होइन। र त्यसले के हुन्छ भने काठमाडौँमा गर्दा राष्ट्रिय, हामी यता प्रदेशतिर अन्यतिर गर्दा त्यो स्थानीय आफैमा पनि त्यो ठेगानाले पनि बोल्छ। र अर्को कुरा गण्डकी भन्दा बित्तिकै गण्डकी प्रदेशको मात्रै कलाकार, त्यसको चाहिँ राष्ट्रिय छवि छैन भन्ने खालको त्यो म्यासेज जाने हुनाले यसलाई गण्डकी म्युजिक अवार्ड भन्दा नेसनल गण्डकी म्युजिक अवार्ड भनेर नामाकरण गर्दा अझ उपयुक्त हुन्छ भनेपछि उहाँहरूले त्यो मेरो सल्लाहलाई स्वीकारेर गण्डकीको अगाडि नेसनल गण्डकी म्युजिक अवार्ड भनेर यसरी चाहिँ यो आयोजना गर्नुभयो। र भाइ, मैले अलिक सम्बोधन गर्दा भाइ नै भन्छु, क्षमा चाहन्छु, यो एउटा औपचारिक कार्यक्रम पनि हो। फेरि पनि उहाँ र हामी अब रेशमजी हामी भेटघाट भइरहँदा उहाँले सल्लाह हामी जानेको दिइराखेका पनि छौँ। खासमा अब यो पोखरामा पहिला माछापुच्छ्रे म्युजिक अवार्ड भयो, अन्नपूर्ण म्युजिक अवार्ड भयो, अवार्ड कार्यक्रम आफैमा खर्चिलो कार्यक्रम हो। यस्तो यो विषम परिस्थितिमा यो कोरोनाले कहरले थलिएको बेला पनि भाइहरूबाट यो आँट हुने, आँट गर्नु भएकोमा यो आँट हुनु आफैमा एकदमै सान्दर्भिक पक्ष हो, सुन्दर पक्ष हो। हामीले यहाँहरूलाई अझै ऊर्जा थप्ने, यहाँहरूलाई अझै हामीले मतलब काम गर्नलाई अझै हामीले ऊर्जाशील बनाउनुपर्छ भन्ने लाग्छ। किनकि हामीले हतोत्साहित बनाउनु हुँदैन, किनकि एउटा सुरुवात हो। यो पोखरामा यत्रो हामी कला साहित्य सङ्गीतको यो उन्नयनको यो चाहिँ राजधानी भनिन्छ, तर यहाँ यस्तो कलाकारहरूलाई सम्मान नहुनु, कलाकारका प्रतिभाहरूको कदर नहुनु आफैमा दुःखको कुरा हो। यहाँहरूलाई कसरी त्यो कन्सेप्ट डेभलप भएर यो कामको थालनी गर्नुभयो, जे जसरी जसरी उहाँले यो कामको सुरुवात गर्नुभयो, त्यसको लागि म एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र यहाँहरूको निरन्तर जसरी सुदूर भविष्यसम्म हामी निरन्तर यसलाई सञ्चालन गर्नेछौँ भनेर उहाँहरू बोल्नुभएको छ, यहाँहरूले सुदूर भविष्यसम्म त्यो सञ्चालनमा ल्याउनुहोस्, शुभकामना पनि छ। र जहाँसम्म अब जस्तो प्रश्नहरू छ यो जुरीको सम्बन्धमा मलाई एउटा सौभाग्य पनि यहाँहरूले एउटा प्रदान गर्नुभयो। मलाई आज एउटा सामान्य दाजु जुरीमा हजुर बस्नुपर्छ भन्ने एउटा मलाई अनुरोध गर्नुभएको थियो। म एक प्रकारले अनुमति मौनम सुकृतम लक्षण के भन्छ नि त्यसरी हामी म मौन थिएँ र पनि भाइले आज यहीँ मलाई जुरी प्रमुखको रूपमा घोषणा गर्नुभयो। यो मेरो अवसर पनि हो। यो अवसरका लागि आयोजक टिमप्रति म अत्यन्तै आभारी छु। जहाँसम्म अब के कसरी यसको अब मतलब अवार्डहरू को लागि जुरीले के भूमिका रहने, कसरी सर्वोत्कृष्ट उत्कृष्ट 5 नोमिनेसनबाट सर्वोत्कृष्ट अवार्ड कसरी चाहिँ चयन गर्ने, प्रतिभा कसरी चयन गर्ने भन्ने सवालमा जस्तो 50% जुरी र 50% भोटिङ भनिएको छ। किन भोटिङ भयो, जुरीले मात्रै गरेको भए हुन्थ्यो अथवा भोटिङले मात्रै गरेको किन जुरीले गरेको भन्ने पनि प्रश्न उठ्न सक्छ। जस्तो हामीले अब जुरीले मात्रै गरेर पनि हामीले चाहिँ यो अवार्ड कार्यक्रम गर्न सक्थ्यौँ, किनकि अलिकति कलाकारलाई अपनत्व होस् भनेर। जस्तो कि हामीले यत्तिकै उहाँहरूले नोमिनेसनमा राख्नुभयो, हामीले छनौट गरेर सर्वश्रेष्ठ उत्कृष्ट भनेर हामी सर्वश्रेष्ठ अवार्ड त दियौँ, उहाँहरूलाई आफैमा त्यति धेरै अपनत्व आफूले मतलब त्यो फिल चाहिँ नहुने कि हामी जुनै पनि कुरा गर्दा अथवा काम गर्दा जुनै पनि कामको एकदमै हामीले मेहनत गरेका छौँ र त्यो मेहनत गरेको काममा प्रतिफल पाउँदाको त्यो रिजल्ट पाउँदाको त्यो प्रतिफल पाउँदाको महत्त्व एकदमै माथिल्लो स्तरको हुन्छ। यहाँहरूले जुन मेरो यो गण्डकी प्रज्ञा मतलब क्षमा दिनु होला, नेसनल गण्डकी म्युजिक अवार्डमा मेरो चाहिँ नोमिनेसनमा परेको छ।
यसको लागि मैले भोटिङ गर्नुपर्छ, साथीहरूलाई रिक्वेस्ट गर्नुपर्छ भन्ने टाइपले जुन एउटा क्रियाशीलता हुन्छ, एउटा लगाव हुन्छ, जुन एउटा उहाँहरूले मतलब त्यसलाई अलिक बढी चासो राख्नुहुन्छ, त्यसरी प्राप्त गरेको फल अत्यन्तै मिठो हुन्छ। त्यो होस् भनेर, अपनत्व फिल होस् भनेर हामीले त्यो एउटा 50% चाहिँ भोटिङ सिस्टमले गर्नुपर्छ भनेर हाम्रो एउटा सल्लाह पनि भयो। र त्यसपछि जुरीको कुरा भयो। जुरी के के आधारमा गर्ने भन्ने कुरा यहाँहरूको प्रश्नको लागि जस्तो के हुन्छ भने कहिलेकाहीँ एकदम राम्रो गीतहरू ओझेल परेको हुन्छ, कहिले एकदमै मतलब एउटा चलेकै आधारमा भनेर हामी कतिले अवार्ड पनि दिएका हुन्छौँ होइन, कति त्यो अवार्ड त्यसरी पनि पाइएको हुन्छ, तर त्यो चलेको आधारमा मात्रै पनि हुँदैन। त्यसको हामी एउटा सबै जुरी टिमहरू बसेर त्यसको नियमहरू बनाउँदैछौँ। अब त्यसमा चाहिँ हामीले गीतको एउटा स्वर, गीतको रचना कुन कुन विधामा छ त्यो सम्बन्धी हामी एकदम गहिरिएर हाम्रो स्वविवेकले भ्याएसम्म हामीले त्यो एकदमै अध्ययन गरेर हामी त्यसको आधारमा हामी सर्वोत्कृष्ट प्रतिभा छनौट गर्नेछौँ। त्यसमा कहिलेकाहीँ के हुन्छ भने मैले अघि पनि भने एकदम सोचेको भन्दा फरक खालको मतलब प्रतिभाले, त्यो सङ्गीतले अथवा त्यो सिर्जनाले त्यो व्यक्तिले पनि प्राप्त गरेको हुनसक्छ। हामी सकेसम्म हामी एकदमै विवादरहित यो अवार्डलाई बनाऊँ भन्ने हाम्रो अपेक्षा हो। हामी काम गर्दै जाँदा विवादरहित एकदम अछुतो रहन सकिँदैन। त्यो सामाजिक सञ्जालमा केही हदसम्म यसरी विवाद पनि आइरहेको अथवा धेरै एङ्गलबाट कुराहरू उठेको भन्ने कुरा पनि यहाँहरूबाट मैले जानकारी प्राप्त गरेँ। तर हामीले सकेसम्म धेरै से धेरै हामी के भने विवादरहित बनाउने भन्दा पनि कमसेकम हामी विवादरहित बनाउने हामी कोसिस रहनेछ। र यो अवार्डमा विशेषतः यो गण्डकी क्षेत्रको प्रतिभाहरूलाई सम्मानका लागि, उहाँहरूलाई अरू उत्साह प्रदान गर्नका लागि, हाम्रो गण्डकीका प्रतिभाहरूको एउटा मनोबल उच्च गर्नका लागि, एउटा सम्मान गर्नका लागि यो गण्डकी म्युजिक अवार्डको आयोजना भएको हो। यसमा अब उहाँले भने जस्तै अब यो देशका अधिकांश क्षेत्रहरूबाट र विदेशमा रहनेहरू पनि यसमा समावेश हुनुहुन्छ। र यो अब यो त्योभन्दा यो साँघुरो क्षेत्रभन्दा पनि यो एउटा नेसनल अवार्ड हो, एउटा नेपालको एउटा सिङ्गो देशको एउटा अवार्ड हो। यहाँ जो कोहीले पनि चाहिँ आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। अघि सन्तोष भाइले भने जस्तै एकदम सर्टेन टाइममा भाइहरू यति स्पिडली काम गर्नुभयो, एकदम सर्टेन टाइममा उहाँले आँट्नुभयो र जे जे हुन्छ त्यो आँट्नेहरूले मतलब त आँट पुऱ्याउने म छु भनेर माथिबाट भनिन्छ होइन। तर के भने उहाँले एकदम त्यो अरू व्यक्तिले भए के गर्नुहुन्थ्यो मलाई थाहा थिएन होइन। उहाँले यति सर्टेन टाइममा मलाईसँग एकचोटि सल्लाह लिएको छोटो समयमा यति स्पिडली यहाँसम्म काम गर्नुभयो। अझ उहाँहरूले 22 गते नै अब यसको चाहिँ अवार्ड वितरण कार्यक्रम गर्ने भन्नुभएको थियो। तर किनभने यो हामी त्यो गर्दै जाँदा अघि उहाँले चाहिँ हामी जति हामीले अपेक्षा गरेको सही ठाउँमा आउनुपर्ने, सही समयमा आउनुपर्ने जुन त्यो आवेदन हो सही समयमा आउन सकेन। हामी अधिकांश के छ भने लास्ट डेको लास्ट आवरमा मात्रै हामी तात्छौँ। हामी जब घोषणा गर्ने, नोमिनिजहरू फाइनल सार्वजनिक गर्ने भनेपछि बल्ल लास्ट आवरमा हाम्रो त्यो दर्ता गर्नेहरूको चाहिँ भेटभाट भयो। र त्यसको फेरि हामी यो टेक्निकल व्यवस्थापनको लागि केही समय लिएको हुनाले निर्धारित समयमा तयारी नपुगेको कारणले 22 गते गर्न नसकेको एउटा कुरा। अर्को कुरा यो महान पर्व दसैँ पनि नजिक नजिक भयो।
र सामाजिक सञ्जाल र टेलिफोन मार्फत हामी आयोजक कमिटीहरूले हजुरहरूको सुझाव सल्लाह पाउनेछौँ। हजुरहरूले हामीलाई हरेकचोटि भनिदिनु होला, कार्यक्रम यसो गर्दा राम्रो होला, यो गर्दा यस्तो हुन्छ भनेर हरेकचोटि सुझाव दिनुभयो भने आगामी दिनमा सँगसँगै हामीले 5 गते गर्ने कार्यक्रमलाई एउटा नमुना र पृथक बनाउने प्रयास रहनेछौँ।